नमस्कार साथीहरू, आज हामी कुरा गर्छौं इन्भेस्टिङको सबैभन्दा बेसिक तर महत्त्वपूर्ण टपिकबारे, स्टक, बन्ड र म्युचुअल फन्ड। धेरैलाई लाग्छ सेयर बजार त जटिल कुरा हो, तर एक्चुअली यी तीनवटा कुरा बुझ्न त्यति गाह्रो छैन। यदि तपाईँ नयाँ इन्भेस्टर हुनुहुन्छ र नेपालको सेयर बजारमा पैसा लगानी गर्ने सोचाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि हो। धेरै मानिसहरूको प्रश्न हुन्छ, यी तीनवटामा फरक के छ, कुन सुरक्षित छ, कुनबाट धेरै रिटर्न आउन सक्छ र बिगिनरले कुनबाट सुरु गर्न सक्छन्। आज यो भिडियोमा हामी ती तीनवटै इन्भेस्टमेन्ट अप्सनलाई एकदम सरल भाषामा बुझ्नेछौँ। स्टक भनेको के हो? जब तपाईँले कुनै कम्पनीको सेयर किन्नुहुन्छ, त्यसको मतलब तपाईँ त्यो कम्पनीको सानो हिस्सा ओनरसिपको मालिक बन्नुहुन्छ। जस्तै यदि तपाईँले नोबेल ब्याङ्कको सेयर किन्नुभयो भने तपाईँ नोबेल ब्याङ्कको सानो हिस्सा वा सेयर होल्डर बन्न सक्नुहुन्छ। कसरी काम गर्छन्? कम्पनीले नाफा कमायो भने तपाईँलाई डिभिडेन्ड लाभांश पाउन सक्नुहुन्छ। सेयरको मूल्य प्राइस बढ्यो भने तपाईँले बेचेर नाफा कमाउन सक्नुहुन्छ। यसलाई क्यापिटल गेन भनिन्छ। मानौ तपाईँले रु 500 मा एउटा कम्पनीको सेयर किन्नुभयो। एक वर्षपछि त्यो सेयरको मूल्य रु 700 भयो भने तपाईँले रु 200 नाफा कमाउनु भयो यदि बेच्नुभयो भने। फाइदा, हाई रिटर्नको सम्भावना, राम्रो कम्पनी भएमा डिभिडेन्डबाट नियमित आम्दानी। जोखिम, सेयरको मूल्य घट्न पनि सक्छ। कम्पनी घाटामा गयो भने तपाईँको लगानी पनि घाटामा जान सक्छ। यो सबैभन्दा high risk high reward investment हो। बोन्ड भनेको तपाईँले गभर्मेन्ट वा कम्पनीलाई पैसा सापट्टि लोन दिनु हो। त्यसको बदलामा उनीहरूले निश्चित इन्ट्रेस्ट तिर्छन् र निश्चित समयपछि तपाईँको प्रिन्सिपल एमाउन्ट पनि फिर्ता दिन्छन्। नेपालमा गभर्मेन्ट बिल, ट्रेजरी बिल जस्ता इन्स्ट्रुमेन्ट उपलब्ध छन्। मानौ तपाईँले रु 10,000 को सरकारी बन्ड किन्नुभयो, जसमा 8% वार्षिक ब्याज छ। 5 वर्षपछि तपाईँलाई सुरुको 10,000 फिर्ता हुन्छ, साथै हरेक वर्ष ब्याज पनि पाइरहनुहुनेछ। फाइदा, स्टक भन्दा धेरै स्टेबल, सेफ, पैसा डुब्ने सम्भावना कम हुन्छ, निश्चित ब्याज दर, फिक्स इन्कम, प्रेडिक्टेबल आम्दानी। जोखिम, रिटर्न स्टकको तुलनामा कम हुन्छ, इन्फ्लेसनले वास्तविक फाइदा घटाउन सक्छ। कम्पनीको बोन्ड भए त्यो कम्पनी टाट पल्ट्यो भने पैसा नफर्किने जोखिम पनि हुन्छ। अन्तिममा म्युचुअल फन्ड। म्युचुअल फन्ड भनेको यो एउटा यस्तो फन्ड हो जहाँ धेरै मानिसहरूको पैसा जम्मा गरेर एउटा प्रोफेसनल फन्ड म्यानेजरले त्यो पैसा विभिन्न सेयर, बन्ड र अन्य एसेट्सहरूमा लगानी गर्छन्। सजिलो शब्दमा भन्ने हो भने तपाईँले आफ्नो सेयर छान्नु पर्दैन, बरु एक्सपर्टले तपाईँको तर्फबाट डाइभर्सिफाइड पोर्टफोलियो बनाइदिन्छन्। नेपालमा एनआइबिएल सहभागिता fund, citizen mutual fund, Nobel balance fund जस्ता धेरै म्युचुअल फन्ड उपलब्ध छन्, जुन नेप्सेमा पनि किनबेच हुन्छ। मानौ तपाईँले रु 10,000 म्युचुअल फन्डमा लगानी गर्नुभयो। त्यो पैसा फन्ड म्यानेजरले 20 देखि 30वटा फरक फरक कम्पनीको सेयर वा बन्डमा बाँडेर लगानी गर्छ। फाइदा, डाइभर्सिफिकेसन, जोखिम धेरै ठाउँमा बाँडिन्छ, प्रोफेसनल म्यानेजमेन्ट, आफै सेयर बजार अध्ययन गर्न नपर्ने, सानो रकमबाट पनि सुरु गर्न सकिने एसआइपी जस्तो विकल्प पनि उपलब्ध। जोखिम, म्यानेजमेन्ट फी तिर्नुपर्ने, फन्डको पर्फर्मेन्स मार्केट अनुसार घट्न पनि सक्छ। स्टक जतिकै हाई रिटर्न नहुन सक्छ, तर बन्ड भन्दा अलि बढी रिस्क हुन्छ। यदि तपाईँ हाई रिस्क लिन सक्नुहुन्छ भने स्टक विचार गर्नुहोस्। यदि तपाईँलाई स्टेबल इन्कम मनपर्छ भने बन्ड राम्रो हुन सक्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ र धेरै रिसर्च गर्ने समय छैन भने म्युचुअल फन्ड राम्रो सुरुवात हुन सक्छ। याद राख्नुहोस्, बेस्ट इन्भेस्टमेन्ट सबैका लागि एउटै हुँदैन। तपाईँको गोल, रिस्क टलरेन्स र टाइम होराइजन अनुसार सही इन्भेस्टमेन्ट फरक हुन सक्छ। त्यसैले लगानी गर्नु अगाडि राम्रोसँग अध्ययन गर्नुहोला।